न्युमेरिकलको लागि हामी यहाँ स्लाइड भिजिबल छ है?
छ सर।
यो गरौँ है त। Using Laplace transform method, find the expression for current and voltage of capacitor for t greater than 0। यो प्रब्लम नम्बर 4.2 है। यो गिभन सर्किटमा त हामी के गर्छौँ भनेदेखि यहाँ त्यो फर्स्ट स्टेप के गर्छौँ, ट्रान्सफर्म मेथडबाट केभिएल वा केसिएल एप्लाई गर्छौँ टी ग्रेटर देन जिरोमा। त त्यो डिसाइड गर्नलाई हामी कहाँबाट स्टार्ट गर्छौँ? स्विचबाट है। त टी इक्वल टु जिरोमा स्विच के गरेको छ त? क्लोज है। ग्रेटरमा पनि के हुन्छ? क्लोज। क्लोज भएपछि ठिक है, यो तिनटै एलिमेन्ट केमा आउँछ? प्यारलमा आउँछ है। त यहाँ चाहिँ हामी के गर्नुपर्छ? केसिएल एप्लाई गर्नुपर्छ। त केभिएल एप्लाई गरेर पनि सल्भ गर्न सकिन्छ, तर क्लासिकल मेथडमा के हुन्थ्यो? लेन्दी हुन्थ्यो केभिएल लगाएर है। ओके, तर यहाँ चाहिँ ट्रान्सफर्म मेथडबाट तिम्रो यहाँ केभिएल लगाए पनि तिम्रो त्यति लेन्दी हुँदैन, सजिलैसँग आउँछ है। त अब यसलाई के गर्छौँ, यो न्युमेरिकललाई हामी केसिएलबाट पनि सल्भ गर्छौँ एज वेल एज केभिएलबाट पनि सल्भ गर्छौँ। हेरौँला, सबै दुइटैबाट टाइम के हुन्छ? कन्ज्युमिङ उस्तै हुन्छ, उत्तिकै सजिलो हुन्छ है। त अहिले चाहिँ हामी केसिएलबाट त टी ग्रेटर देन जिरोमा यो क्लोज भएपछि यो तिनटै एलिमेन्ट के भयो? प्यारलमा भयो। त प्यारलमा भयो भनेदेखि एउटा एलिमेन्टमा हामी भी अफ टी लियो भनेदेखि यहाँको भोल्टेज भी अफ टी हो भनेदेखि यहाँको भोल्टेज पनि भी अफ टी हो, यहाँको भोल्टेज पनि भी अफ टी हो। त एउटा भोल्टेज हामी भी लिइदियौँ। अनि त्यसपछि एउटा यो नोड लियौँ, अनि सबै यो नोडमा कनेक्ट भएको सबै एलिमेन्टमा करेन्ट के लिनुपर्छ कि त सबै आउटगोइङ या सबै इनकमिङ। त हामी के लिइदियो? सबै आउटगोइङ लिइदियो। यो पनि आउटगोइङ, यहाँ पनि आउटगोइङ, यो पनि आउटगोइङ। यो नोडबाट एउटा इन्कमिङ अर्को आउटगोइङ लिन मिल्दैन है, त्यो रङ हुन्छ है। के लिनुपर्छ? सबै आउटगोइङ लिनुपर्छ। अब त्यसपछि हामी के गर्ने? केसिएल एप्लाई गर्ने। यो केसिएल कति हुने भयो? IC plus IR plus IL equal to 0, किनभने कि यो नोडमा कुनै पनि करेन्ट सोर्स कनेक्टेड छैन, त्यही भएर इक्वल टु जिरो। अब यो तिनटै भेरिएबललाई हामी केमा लगिदिने? भोल्टेजको टर्ममा। त IC in terms of voltage कति हुन्छ? सिडिभी अपन डिटी, किनभने यहाँको भोल्टेज पनि के हो? भी अफ टी नै हो। त सिडिभी अपन डिटी। सेममा आइआर भनेको कति हुन्छ? आइआर भनेको भी डिभाइडेड बाई are, यहाँको भोल्टेज पनि के हो? भी नै हो। त भी डिभाइड बाई are. त्यसपछि आइएल भनेको कति हो? वान बाई यहाँको भोल्टेज पनि के हो? भी हो। त one by L integral of VDT है। अब यो चाहिँ के आयो? इन्टिग्रो डिफरेन्सियल इक्वेसन आयो। क्लासिकल मेथड भएको भए यसलाई इक्वेसन वान लेख्थ्यो अनि त्यसपछि डिफ्रेन्सिएट गर्थ्यो है। यहाँ गरे पनि हुन्छ तर त्यो लेन्दी हुन्छ। त यहाँ चाहिँ कहिले पनि ट्रान्सफर्म मेथडबाट कहिले पनि कुनै इक्वेसनलाई डिफ्रेन्सिएट नगर्ने, त्यो गरेपछि रङ त हुने होइन, तर तिम्रो सोल्युसन के हुन जान्छ? लेन्दी हुन्छ। तर के भनेको छ? इन्टिग्रल आउने बित्तिकै के लिने? लिमिट लिने। कति? माइनस इन्फिनिटी टु टी है। अनि त्यसलाई त्यो लिमिटलाई के गर्ने? दुईटामा स्प्लिट गरिदिने। कहाँ कहाँ? माइनस इन्फिनिटी टु जिरो अनि जिरो टु टी। ओके, अब त्यसपछि यहाँ के गरेको छ? यो सी आर र एल को भ्यालु दिएको छ होइन क्वेसनमा। त सी को भ्यालु र आर को भ्यालु र एल को भ्यालु राख्यो है। अब त्यसपछि यो लिमिटलाई स्प्लिट गर्यो। त यो चाहिँ स्प्लिट गर्दा माइनस इन्फिनिटी टु जिरो अनि जिरो टु टी। अब यहाँ थ्री त यहाँ यो थ्री त यहाँ लेख्छन् तर यहाँ बिर्सिन्छ। तपाईँको यो लिमिट स्प्लिट गर्दा यो चाहिँ थ्री भनेको दुइटैमा हुन्छ है। त यो चाहिँ ख्याल राख्ने है। ओके, त यो भयो। अब चाहिँ हामीले भनेको थियो यो चाहिँ भनेको के हो त? यो भनेको वान बाई एल बाहेक, वान बाई एल बाहेकलाई हामी के भन्छौँ? यसलाई psi zero plus initial flux linkage हो। त यो साई जिरो, त यसमा वान बाई एल इन्क्लुड हुँदैन। त यो चाहिँ वान बाई एलको थ्री अनि साई जिरो प्लस। अब त्यसपछि यसको ट्रान्सफर्म लिइदिने।
त लेफ्ट ह्यान्ड साइडमा यतिको ट्रान्सफर्म लिनुको चार कति, यो यसको ट्रान्सफर्म लिनु प्लस यसको प्लस यसको यसको चारवटाको ट्रान्सफर्म। त पहिला यसको ट्रान्सफर्म, यसको ट्रान्सफर्म कति हुने भयो? S into V minus V zero plus अनि प्लस अनि यो प्लसको प्लस अनि फोर कन्सटेन्ट बाहिर आयो। अनि भी अफ टीको ट्रान्सफर्म कति? V of S, four V of S है। त्यसपछि यो थ्री पनि कन्सटेन्ट हो अनि साई जिरो प्लस पनि कन्सटेन्ट हो। एज ए होल यो सबै के हो? कन्सटेन्ट हो। त यसको ट्रान्सफर्म कति हुन्छ? कन्सटेन्ट डिभाइडेड बाई एस, त three psi zero plus divide by S भयो है। त्यसपछि हामी के गर्यो, यहाँ चाहिँ प्लस है, प्लस थ्रीको कन्सटेन्ट बाहिर आयो अनि जिरो टु टी भिडिटीको ट्रान्सफर्म कति? V of S divided by S equal to zero। अब हामी भी जिरो प्लस र साई जिरो प्लसको भ्यालु निकाल्नु पर्यो। र साई जिरो प्लस एक्चुअली के हो त? साई जिरो प्लस कति हो त? L into what? IL zero plus है। त साई जिरो प्लसको भ्यालु निकाल्नु भनेको के हो? एक्चुअली आइएल जिरो प्लसको भ्यालु निकाल्नु हो। आइएल भनेको करेन्ट थ्रु इन्डक्टर। त यो चाहिँ आइएल जिरो प्लसको भ्यालु र भी जिरो प्लसको भ्यालु निकाल्नु पर्यो है। त दुइटै के हो? कन्टिन्युटी ग्रुप भेरिएबल हो। त्यही भएर यसको भ्यालु जिरो माइनसमा निकाल्नु पर्यो। त जिरो माइनसमा निकाल्ने कि त अब्जर्भेसन एट जिरो माइनस कि draw equivalent circuit at zero minus। त केबाट आउँछ? अब्जर्भेसनबाट नै आउँछ है। So by observation at t equal to zero minus, V zero minus equal to T zero and IL zero minus zero, continuity zero रिलेसनबाट है। V zero plus equal to what? V zero minus equal to, अब भी जिरो माइनस त हो तर प्लससँग इक्वल हुन्छ। यो प्लससँग यहाँ बेटर के हुन्छ? प्लस राखो, plus of V zero minus है। त प्लस किन चाहिँ यो चाहिँ त्यसको लागि के गर्छौँ? जिरो माइनसको यो पोलारिटी हेर्छौँ। यो माथि पोजिटिभ छ, लोवर नेगेटिभ। अनि यो आइसी हामीले आफैले लिएको यसको डिरेक्सन। त आइसी कसरी जान्छ यसमा? यसरी क्यापेसिटरमा यसरी त्यो टप प्लेटलाई इन्टर गर्छ पोजिटिभ, लिभ गर्छ नेगेटिभ। त यो आइसीले यसको बनाएको पोलारिटी र यो चाहिँ गिभेन पोलारिटी के छ? इनिसियल के छ? सेम छ। त त्यही भएर यहाँ चाहिँ plus of V zero minus। तिमी यही क्वेसनलाई के गर्नु, तिम्रो चाहिँ के गर्नु, क्वेसनमै चेन्ज गरिदिनु। यसलाई यो पोजिटिभ पोजिटिभ, यसलाई नेगेटिभ गर्नु अनि तिमी यसरी लिएर गर्नु। तिम्रो यहाँसम्म सबै के आउँछ? सेम आउँछ सुरुदेखि यो चाहिँ। अब त्यसपछि यहाँ के हुन्छ, मानव चाहिँ यसरी तिम्रो लेखिदिएको छ भनेदेखि यहाँ माइनस, त यसको जिरो माइनसमा पोलारिटी दिएको छ। त आइसी तिम्रो चाहिँ यसरी लिइरहेछ, आइसी यसरी, त्यसलाई के बनाउँछ? पोजिटिभ। यो आइसी यसरी जान्छ हो कि त पोजिटिभ, यसलाई नेगेटिभ। त यो आइसीले यसको प्लेटलाई बनाएको पोलारिटी र इनिसियल पोलारिटी सिमिलर छ त? छैन। त त्यो बेलामा यहाँ के लेख्नुपर्छ? VC zero plus equal to VC zero minus त हो, और V zero plus equal to V zero minus त हो, तर के हुनुपर्छ? माइनससँग इक्वल हुनुपर्छ, किनभनेदेखि यसको पोलारिटी डिफरेन्ट छ। त यो चाहिँ तिमी यसलाई रिपिट गर्नु क्वेसनलाई है, यसरी पोलारिटी यो क्वेसनमै चेन्ज गरेर। ओके, त त्यसपछि हामी यो दुईटा, अब यहाँ आइएल जिरो प्लसको भयो, साई जिरो प्लस भनेको कति? L into IL zero plus, त कति हुन्छ त? जिरो। त यो साई जिरो प्लसको भ्यालु आयो as well as V zero plus। त यो इक्वेसनमा राखिदिने है। यो इक्वेसनमा राख्दाखेरि हाम्रो यति आयो। अब यहाँबाट हामी के गर्यो? भी कमन लियो है। त यो भयो, यसको भीको कोएफिसिएन्ट यहाँ चाहिँ के छ? एलसिएम भनेको फ्याक्टरमा छ, भनेको फ्रेक्सनमा छ भनेको यसलाई के गर्ने? एलसिएम। पहिला भनेको हामी डाइरेक्ट युज गर्दैनौँ, यहाँबाट अर्कै तरिकाबाट एक्सप्लेन गरेका छौँ। भी यहाँ चाहिँ के गर्ने? एलसिएम लिने एस, अनि कति हुने भयो? S square plus four S plus कति? थ्री है, इक्वल टु टू है। अब त्यसपछि के गर्ने? यसलाई यहाँ यो फर्ममा मल्टिप्लाई गरेपछि यो भयो। अब त्यसपछि के गर्ने? भीलाई डिपेन्डेन्ट भेरिएबललाई एक साइडमा राख्ने, अरू सबैलाई अर्को साइड। त यो ब्राकेटवाला टर्मलाई पनि अर्को साइडमा पठायो है, यति भयो। अब चाहिँ इन्भर्स लिनु पर्यो है, भी अफ टी लिनु आउनु पर्यो हामीलाई होइन, यो भी अफ एस छ। त इन्भर्स लिनलाई के गर्नुपर्छ? डिनोमिनेटर चेक गर्नुपर्छ।
त डिनोमिनेटरको फर्स्ट कन्डिसन के हुनुपर्छ? जति एस छ डिनोमिनेटरमा सबैको पावर पोजिटिभ वा जिरो हुनु पर्यो। हेर्नु त, यसको पावर कति छ? +2। यहाँ कति छ? 1, +1 छ। यहाँ चाहिँ पावर कति छ? जिरो छ। Okay, first condition is fulfill. त्यसपछि के गर्नुपर्छ? हाइएस्ट डिग्री अफ एसको कोएफिसिएन्ट कति? 1 हुनुपर्छ। त यहाँ चाहिँ 1 छ नै है, छ। ओके, त्यसपछि के चेक गर्छौँ? अब यो क्वाड्रेटिक छ, त क्वाड्रेटिक छ भने यसको रुट चेक गर्छौँ है। त रुट कसरी चेक, यसको रुट क्यालकुलेट गर्ने त कोसँग कम्पेयर गरेर? Ax square plus bx plus सीसँग compare गरेर हामी यसको रुट निकाल्दाखेरि रुट कति आउँछ त? -3 and -1 आउँछ है। त रुट कस्तो आयो? डिस्टिङ्क्ट आयो। त डिस्टिङ्क्ट आयो भनेदेखि इन्भर्स लिने तरिका के हो त? फ्याक्टर गर्ने पहिला। त यो यसलाई फ्याक्टर गर्दाखेरि यसको कति हुने भयो? S plus 1 and S plus 3, त्यो दुइटा। अब रुट कस्तो आयो? अब त्यो इन्भर्स लिनलाई के हेर्नु पर्यो? रुट हेर्नु पर्यो। त रुट के छ? डिस्टिङ्क्ट छ है। त डिस्टिङ्क्ट छ भने के गर्ने? पार्सियल फ्रेक्सन गर्ने है। त पार्सियल फ्रेक्सन यो यसरी कसरी आएको छ, एकचोटि म यहाँ गरिदिन्छु है। त के हुन्छ भनेदेखि हामीले कति 2s divided by s plus 1 र एस प्लस थ्रीको चाहिँ पार्सियल फ्रेक्सन गर्दैछौँ। त तिमी म्याथमेटिक्समा गर्दाखेरि कति लेख्छौ? S a divided by s plus 1 plus b divided by s plus 3 लेख्छौ। हामी डाइरेक्ट ए र बीको भ्यालु यहाँ लेख्छौँ है। ओके, त ए डिभाइडेड बाई this, त ए को भ्यालु कसरी निकाल्ने? हामी टोटल यतिको पार्सियल फ्रेक्सन गर्दैछौँ। त यहाँ चाहिँ एस प्लस वान लेखिसक्यो। त के गर्ने? एस प्लस वान के गरिदिने? क्यान्सल गरिदिने। त बाँकी कति बच्यो? 2s divided by s plus 3। त यो जति बाँकी बचेको छ त्यसमा यसलाई रिप्लेस गर्ने कतिले? यो फ्याक्टरको रुटले। That gives the value of a. त यो रुट कति हो त? रुट कसरी निकाल्ने? यो फ्याक्टर बराबर जिरो गर्ने, अनि यसको जुन भ्यालु आउँछ त्यही नै यसको रुट हो। त यसको रुट कति हो? -1। त यो चाहिँ ए को भ्यालु कति भयो? 2 माइनस 1 अनि -1 प्लस what? 3। Okay, यो है। सेम वे अब त्यसपछि हामी यो बी को भ्यालु निकाल्नु छ। त बी को value b divided by this है। त बी को भ्यालु निकाल्ने के हो त? हामी एस प्लस थ्री कतिको पार्सियल फ्रेक्सन गर्दैछौँ? यतिको। त यहाँ एस प्लस थ्री लेखिसक्यो। यो टोटलबाट के गर्ने? एस प्लस थ्री क्यान्सल गरिदिने। त कति बच्यो? नुमेरेटरमा टु एस, डिनोमिनेटरमा कति? S plus one. त यो बाँकी बचेको जति एस छ त्यसलाई रिप्लेस गर्ने कतिले? यो फ्याक्टरको रुटले। त यो फ्याक्टरको रुट कति हो? -3, and that give the value of b. त कति हुने भयो? टू माइनस थ्री अनि कति? -3 प्लस 1। बुझ्यो होइन यो गरेको? हेलो, क्लियर छ? हेलो, होइन? र त्यही अनुसार नै यहाँ गरेको छ है। यो चाहिँ यो गरेको कुरालाई हामी यहाँ मैले एक्सप्लेन गरिदिएँ है। ओके, अब यो भ्यालु कति आउँछ? -1 आयो। यो भ्यालु कति आउँछ त? +3 आयो। अब यहाँ इन्भर्स लिनु भन्छ। त भी अफ टीको इन्भर्स, भी अफ एसको इन्भर्स कति? भी अफ टी। अनि यसको इन्भर्स कति? यो माइनसको माइनस हुने भयो, एक्सपोनेन्सियल अफ माइनस टी। अनि सेम वे प्लस थ्रीको बाहिर आयो अनि exponential of minus three t। र फाइनली भी आयो। अब आइसी, त आइसी पनि निकाल्न भनेको छ करेन्ट। त आइसी भनेको सिडिभी अपन डिटी। सीको भ्यालु 1 अनि भीको भ्यालु अहिले भर्खरै क्यालकुलेट गरेर यति आयो है। अब मानौ यही क्वेसनमा तिम्रो भन्या भए also find what? Also find current through inductor and resistor है, बाई लेप्लास ट्रान्सफर्मेसन। ल कसरी गर्थ्यो भन त? इन्डक्टरको करेन्ट कसरी निकाल्थ्यो?
हेलो, कसरी निस्किन्छ भन न। हेलो, सुनिरहेको छ कि छैन? हेलो।
Yes, sir.
कसरी निस्किन्छ करेन्ट थ्रु इन्डक्टर? कसरी क्यालकुलेट गर्नु? एन्ड रेजिस्टरको कसरी हुन्छ त? यहाँ भी निकालेकै छ है। त रेजिस्टरको करेन्ट कति? IR is equal to how much?
I zero plus.
V by R होइन त? भी बाई are त आरको भ्यालु कति, भी को भ्यालु कति छ त? भी को value minus exponential minus t plus 3 exponential minus 3 t। अनि आरको भ्यालु कति छ त? 1/4। त 1 divided by 4 equal to कति? 4। अनि 4 अनि मल्टिप्लाई गरिदिए पनि हुन्छ। Minus exponential minus t plus 3 exponential minus 3। त यो भोल्टेज करेन्ट थ्रु रेजिस्टर आयो है। अब इन्डक्टरको करेन्ट कसरी निकाल्थ्यो भन त? यस, इन्डक्टरको फर्मुला यो भयो होइन त? भोल्टेज इन्टिग्रेसन त यो के हुन्छ? लेन्दी हुन्छ। त त्यो अनुसार के गर्छौँ? यसलाई इक्वेसन ए भन्छौँ है। So from equation A कति हुन्छ त? आइएल is equal to कति? Minus IC minus what? IR है। त माइनस आइसी निकालेकै छ, ए आइसी निकालेकै छ, यति छ है। अनि आइआर निकालेकै छ, यति छ। यो भ्यालु राखेपछि तिम्रो एन्सर आउँछ है। या इन्टिग्रेट गरेर पनि निकाल्यो, यति यति नै आउँछ है। त इन्टिग्रेसन फेरि गर्नु पर्यो, इन्टिग्रेसन कन्सटेन्ट राख्नु पर्यो, फेरि इन्टिग्रेसन कन्सटेन्टको भ्यालु निकाल्ने, अनि त्यसपछि आउँछ है त्यसै। ओके, यसरी भयो। अब यही क्वेसनलाई तिमी के गर्नु, यो रेजिस्टर, इन्डक्टर र क्यापेसिटरको भ्यालु यो राखेर गर्यो। अब यही क्वेसनलाई तिम्रो असाइनमेन्ट के भयो, म भ्यालुहरू चेन्ज गरिदिइरहेको छु अनि तिमी सल्भ गर्नु है। प्रोसेस त त्यही हुन्छ, भ्यालु मात्र यहाँ भ्यालुहरू मात्र सी र आर र एलको भ्यालु चेन्ज गर्छु है। त म के गरिदिन्छु भनेदेखि अरू सबै सेम नै। यहाँ के गर्ने, आरको भ्यालु 1/10 ओम है, अनि 1/10 ओम भनौँ, आर बाई 10 ओम है। अनि सीको भ्यालु 1 फ्याराड नै, तर एलको भ्यालु कति? 1/25 हेनरी। यो राखेर सल्भ गर्नु है। ओके, अर्को चाहिँ सेट के, R equal to 1/10 ohm नै, सीको भ्यालु 1 फ्याराड नै, तर एलको भ्यालु 1 मिली हेनरी है। 1 मिली भनेको 1 into 10 raise minus 3 henry। तिमी यो कन्भर्ट गर्छौ नै हो कि अनि गर्नु है। हेरौँ, यो भ्यालु, यो आरएलसीको भ्यालु लिँदा, यति लिँदाखेरि, यो लिँदाखेरि तिम्रो रुट कस्तो आएछ त? यसमा रुट कस्तो आएछ? रुट तिम्रो यो भ्यालु लिँदाखेरि रुट के आएछ? डिस्टिङ्क्ट आएको छ है। रियल एन्ड रुट कस्तो आएछ? Root real and what? Real and unequal आएछ है। त रियल एन्ड अनइक्वल आएछ भने त्यसलाई इन्भर्स लिने तरिका अलगैबाट यो गर्यो है। अब तिमी म यो दिनु भनेको यहाँ चाहिँ हिन्ट के हुन्छ? रुट तिम्रो के आउँछ त? रुट रियल एन्ड इक्वल आउँछ, रियल एन्ड इक्वल आउँछ है। तिमी गरेर गर्नु है। त मेन यहाँ रुट रियल एन्ड इक्वल आयो भनेदेखि त्यसको इन्भर्स लिने तरिका अलग्गै छ, हामी भनिसकेका छौँ कि।
यसमा चाहिँ यसको हिन्ट के हो भनेदेखि यो भ्यालु लिएर गऱ्यो भनेदेखि तिम्रो रुट के आउँछ त? Roots will be what? Complex roots, complex. यति मात्र है। त यसरी यो भ्यालुहरू लिएर गर्नु है। अब यही क्वेसनलाई हामी यो लुप मेथडबाट निकालौँ है। लुप मेथड त यो दुईटा गर्नु है भनेको बुझेँ होइन मैले क्वेसन जुन दिएको भनेको यो आरएलसीको भ्यालु यति चेन्ज गरेर तिमी गर्नु, फेरि नेक्स्ट गर्नु यही सर्किट लिनु तर आरएलसीको भ्यालु यो राखेर गर्नु है। सकिन्छ होइन? हेलो, सक्छौ है। अब यही क्वेसनलाई के गरौँ हामी लुप करेन्ट मेथडबाट, भनेको यहाँ लुप करेन्ट I1 भनिदिउँ, यहाँ चाहिँ लुप करेन्ट कति I2 भनेर निकालिदिउँ है। अब भन त, अब जुन यहाँ I1 निकालेको छौ, यो आइसिआइएल आइआर मेथडबाट जुन गर्यो, I1 को भ्यालु कोसँग इक्वल आउँछ? यसको सेम सर्किट होस् होइन त I1 को भ्यालु कोसँग इक्वल आउँछ? यो आइसी आइएल, I1 को भ्यालु कोसँग?
Minus IC.
यस, माइनस आइसी है। त्यहाँदेखि यहाँ I2 को भ्यालु कोसँग इक्वल आउँछ त? यस, I2 को भ्यालु
IL।
आइएलसँग है। अनि यहाँ जुन आइआर को भ्यालु आएको छ यहाँको कोसँग इक्वल हुन्छ त? यो मेथडबाट I1 minus I2 को होइन, I2 minus I1 होइन है। ओके, अब त्यही अब सेम मेथड यो लुप मेथडबाट पनि गरिदिउँ है। अनि हेरौँ होइन, यसमा मैले कहीँ गरेको हुनुपर्छ। यो चाहिँ कतिमा स्लाइड नम्बर कतिमा हो त? 43मा हुनुपर्ने हो। हेरौँ, त्यही सर्किट ल्याएको छ है। तर के भनेको छ? Using Laplace transform find the loop current I1 and I2 for t greater than 0 है। ओके, त यहाँ चाहिँ सेम सर्किट हो I1 I2। अब केभिएल लेखिदियो है। त केभिएल लेख्दाखेरि के हुन्छ त? दुई कि त यो बेसिक रुलबाट लेख्ने है। त बेसिक रुलबाट यहाँ डार्क गर्यो अनि मानौ यहाँबाट हिँड्यो क्लकवाइज नै है। त यहाँ चाहिँ यहाँ के हुन्छ त? यो तिमी यहाँ क्यापेसिटरमा जान्छौ, कसरी जान्छौ? बटम टु टप, फेरि नेगेटिभ टु पोजिटिभ भन्ने होइन, सोर्स हो भनेदेखि मात्र हामी नेगेटिभ टु पोजिटिभ। त तिमी बटम टु टप, I1 पनि के छ? बटम टु टप, त के हुनु भयो? सेम डिरेक्सन माइनस भिसी। त्यसपछि हामी यहाँ आयो है, कसरी आयो? टप टु बटम। त यहाँ दुईटा करेन्ट छ, I1 पनि छ I2 पनि छ। तर फर्स्ट लुपको लेख्दाखेरि कसको रिफरेन्स लिनुपर्छ? I1। त I1 के छ? टप टु बटम नै छ। त के हुनुभयो? Minus VR is equal to what? 0। तिमी एन्टी क्लकवाइज गएको भए दुइटै के हुन्थ्यो? पोजिटिभ हुन्थ्यो। त यहीँ के हुन्छ? प्लस र प्लस यो लेखेर पनि त त्यही भएर यहाँ प्लस लेखेको छ। अब के गर्ने? यो दुइटैलाई करेन्टको टर्ममा लेख्ने। त भिसी कति? 1 by C integral of what? I1 dt है। अनि भिआर भनेको कति? 1 by 4 I1 minus I2 is equal to 0। अब यहाँ इन्टिग्रल आउने बित्तिकै लिमिट लिने माइनस इन्फिनिटी टु 0, अनि त्यसलाई फेरि स्प्लिट गर्यो minus infinity to 0 0 to t। त यो 1 बाई सी, 1 सीको भ्यालु कति? 1 फराड छ है। ओके, अनि यो 1 by C 0 to t I1 dt यो भयो है। अब यो भनेको के हो? भिसी 0 प्लस हो है। अनि त्यसपछि यो चाहिँ यो भयो। अब त्यसपछि हामी के गर्ने? लेप्लास ट्रान्सफर्म लिने, एलटी लिने। त यो चाहिँ भिसी 0 प्लसको कति? VC 0 plus by S। यसको कति? I1 of S divide by S। यसको कति? 1 बाई 4 कन्सटेन्ट हो। अनि I1 of टीको कति? I1 of S minus 1 by 4 I2 of टीको कति? I2 of S। Okay, अब चाहिँ हामी भिसी 0 माइनसको भ्यालु निकाल्नु पर्यो है। अनि आइएल पनि निकालेर राखौँ। आइएल 0 माइनस भनेको I2 0 minus. त यो चाहिँ अब्जर्भेसनबाट नै आउँछ है। त भिसी 0 माइनस कति? 2 भोल्ट है। अनि I2 0 minus के हो त? 0 है। ओके, त कन्टिन्युटी रिलेसन त VC 0 plus equal to VC 0 माइनससँग त इक्वल हो।
तर माइनससँग किन? Same reason. त यसको पोलारिटी क्वेसनमा दिएकै छ, यो लोवर नेगेटिभ छ र अप्पर पोजिटिभ छ, जिरो माइनसमा है। ओके, यति छ। अब टी ग्रेटर यो I वानको लुप करेन्ट तिमी आफैले लिएको है। त I one current कसरी जान्छ? पहिला बटम प्लेटमा जान्छ, त्यसपछि अप्परमा। त जहाँ इन्टर गर्छ त्यसलाई के बनाउँछ? पोजिटिभ। अनि जहाँ लिभ गर्छ के? नेगेटिभ। त यो I वानले यसको बनाएको पोलारिटी र गिभन पोलारिटी के छ? सेम छ त? छैन। त त्यही भएर माइनस है। त तिमी यही क्वेसनलाई तिमी के अप्पर नेगेटिभ लोवर पोजिटिभ गरेर गर्नु है, त गर्न सक्छौ है। त यो भयो है। त यहाँ माइनस दियो है। त अब चाहिँ यो भ्यालु चाहिँ अब यहाँ continue I two zero plus equal to what I zero। यहाँ I two त चाहिएको छैन, त्यही पनि हामी जुन ठाउँमा आइसी भिएल भिसी निकाल्छौँ त्यही ठाउँमा हामी के आइएल पनि निकाल्ने कोसिस गरौँ। यहाँ नचाहे पनि पछि चाहिन्छ नै, र त्यही भएर पहिला नै निकालिदिएको छु। ओके, त यो भ्यालु यहाँ राखेपछि के हुने भयो त? एउटा कुरा हेरौँ, यहाँ चाहिँ क्लासिकल मेथडबाट गरेको भए यहाँ दुईवटा डिपेन्डेन्ट भेरिएबल भयो, I one I two. त के गर्नु पर्थ्यो त? कि त आई वानलाई आई टूमा लग्नु पर्थ्यो, कि त आई टूलाई आई वानमा ल्याउनु पर्थ्यो, त्यो चाहिँ ल्याउनै पर्थ्यो। तर ट्रान्सफर्म मेथडको एडभान्टेजेस हो के हो त? यो इक्वेसनमा जतिवटा डिपेन्डेन्ट भेरिएबल भए पनि हामी ट्रान्सफर्म लिन सक्छौँ है। त भनेको एउटालाई अर्कोमा लग्न पर्दैन है। त एडभान्टेजेस हामी लेखाएको थियौँ। त first advantage of the Laplace transform method के भनेको थियौँ? No need to solve for the value of the arbitrary constant in Laplace transform method. Same way हामी यो अर्को एडभान्टेज लेखौँ, नोटबुकमा लेखौँ है सबैले। No need to but convert one variable in form of the other while solving the circuit by Laplace transform method. So once again repeat गरे है। एडभान्टेजेस लेप्लास ट्रान्सफर्मको के भयो त? No need to transform or convert, no need to convert one variable in terms of other है। त यो दुई सेकेन्ड इक्वेसन सेकेन्ड एडभान्टेज भयो है। र दुइटैलाई तिमी एक ठाउँमा लेख्नु है। ओके, अब त्यसपछि के गर्ने? यो भ्यालु राखेपछि तिम्रो इक्वेसन यो भयो है। यसमा भ्यालु VC minus two by S, र यसलाई अर्कोतिर गऱ्यो भनेदेखि प्लस यो माइनस टू बाई एस राख्यो अनि अर्कोतिरबाट लगिदियो टू बाई एस हुने भयो। अब यहाँ चाहिँ I one दुई ठाउँमा छ, त I one चाहिँ कमनली यो भयो है। अब यहाँ चाहिँ यसको आई वानको र आई टूको कोएफिसिएन्ट केमा छ? फ्रेक्सनमा छ। त त्यही भएर के गर्ने? यहाँ नै एलसिएम लिइदिने। त यसको एलसिएम कति हुन्छ? फोर एस हुन्छ। सल्भ गरे यति आउने भयो। त यो एस र एस एउटा क्यान्सल एन्ड फाइनली यो भयो है। अब त यति भयो है। त अब केभिएल एप्लाई गर्नु पर्यो। अब यहाँ दुईटा इक्वेसन, एउटा इक्वेसन आयो I one I टूमा, अब अर्को इक्वेसन पनि निकाल्नु पर्यो है। अब केभिएल एप्लाई गर्नु पर्यो कुन टाइममा? T greater than zero in loop two है। त लुप टूमा एगेन पहिला हेरिहालौँ के छ। त लुप टूमा त यहाँ के हुन्छ? दुइटै एगेन पोजिटिभ हुन्छ। केभिएल मानौ यहाँबाट स्टार्ट गर्यो है। त मानौ यहाँबाट यसरी गयो, यसरी आयो, या यसरी गए पनि हुन्छ। यसरी जाँदाखेरि कति हुने भयो? यहाँबाट हामी स्टार्ट गर्यो क्लक, यहाँ क्लकवाइज मानौ। त सबभन्दा पहिला रेजिस्टरमा गएको कसरी? Bottom to top. यहाँ दुईटा करेन्ट भए पनि डिफरेन्स कसको? आई टूको। त कति हुन्छ त? सेम डिरेक्सनमा भयो, माइनस what? भिआर है। अनि त्यसपछि यहाँ के हुन्छ? इन्डक्टरमा गयो टप टु बटम, करेन्ट पनि टप टु बटम, त minus VL equal to zero त्यो लेख्छौँ। या दुइटैलाई पोजिटिभ लेख्दा हुन्छ है। त त्यही गरे होला यहाँ। त VR plus VL equal to zero. VR plus VL equal to zero. अब भिएल भनेको L di two upon dt, VR भनेको वान बाई फोर, यहाँ I two minus I one, second loop ल्याएको छ भने कि I two minus I one, दुइटै क्लकवाइज डिरेक्सन छ। अब त्यसपछि के गर्ने हामीले? यो भ्यालु करेन्टको टर्ममा लगिदियो है।
अनि त्यसपछि के गर्यो? एल र आरको भ्यालु राख्यो। अनि त्यसपछि के गर्यो? बोथ साइड ट्रान्सफर्म लिदियो। यहाँ पनि दुईवटा भेरिएबल छ, जतिवटा हजारौँ भेरिएबल भए पनि ट्रान्सफर्म लिन सक्छ। भेरिएबल भनेको डिपेन्डेन्ट भेरिएबल। त यो चाहिँ यसको ट्रान्सफर्म लियो है। त एलको भ्यालु 1/3 अनि आरको भ्यालु 1/4 छ यो। अब यसको ट्रान्सफर्म, यतिको ट्रान्सफर्म लिनु भनेको यसको ट्रान्सफर्म लिनु प्लस यसको प्लस यसको ट्रान्सफर्म। त 1/3 कन्सटेन्ट बाहिर आयो। यसको ट्रान्सफर्म कति हुने भयो? S into I two minus I two zero plus plus 1/4 constant भयो, बाहिर आयो। I two of T के हुने भयो? I two of S है। अनि I one of S कति हुने भयो त? I one of T भनेको कति? I one of S है। अब त्यो I zero, अब I zero प्लसको भ्यालु निकाल्नु त अलरेडी यहाँ निकालिसकेको छ। I zero प्लसको भ्यालु कति? जिरो। यहाँ सब अब यहाँ ननिकाले भए यहाँ निकाल्नु पर्थ्यो है। त्यही भएर जुन ठाउँमा आइसी भिसी निकालिरहेछ त्यहाँ आइएल पनि निकालिहाल। त्यो चाहिँ त्यहाँ नयुज गरे पनि अर्को ठाउँमा युज हुन्छ नि। अब राख्यो अनि फेरि I टूको कोफिसियन्ट I वानको कोएफिसियन्ट सेपरेट गर्यो। एगेन चाहिँ फ्रेक्सनमा छ, एलसिएम लियो है। त यति आउने भयो। त यो इक्वेसन 6 र इक्वेसन 4लाई सल्भ गरिदिने I one I two. र सल्भ गर्ने डिफ्रेन्ट तरिका छ है। तिमी सब्जी एउटाबाट भ्यालु निकाले अर्कोमा राख्दै सब्सटिट्युट गरे पनि हुन्छ है। तर बेस्ट मेथड के हुन्छ? म्याट्रिक्स फर्म गरिदिने है। हेरौँ त, म्याट्रिक्स फर्म गर्नलाई हामी बेटर के हुन्छ? यहाँ चाहिँ पहिला I one, यो इक्वेसनमा I वानको कोएफिसियन्ट पहिला राखेको छ भनेदेखि यो इक्वेसन 6मा पनि I वानको कोएफिसियन्ट पहिला राख है। न त यताको उता राख्न पुग्छौ तिमी त। त्यही भएर अर्डर मिलाएर लेख कि हतार न हतारमा पनि के हुन्छ, यो म्याट्रिक्स फर्म गर्दाखेरि कोएफिसियन्टहरू प्रोपर चाहिँ राख्न सक्छौ है। त यहाँ चाहिँ कति हुने भयो? 4 र 6 है। त यहाँ चाहिँ 4 र 6। त यहाँ चाहिँ राइट ह्यान्ड साइडमा त यहाँ ओके। त यो चाहिँ के हुन्छ? फोरमा के छ? राइटमा 8 छ। अनि सिक्समा कति छ? जिरो। त यहाँ 8 र यहाँ जिरो दिएको छ है। अनि यहाँ I one र I three भयो, ए सरी, I one र I two भन्दा हुन्छ है। ओके, त भ्यालु त I one त यहाँको त I वानको कोएफिसियन्ट कति छ? एस प्लस फोर छ। त एस प्लस फोर साइन के प्लस I टूको कति छ? माइनस एस छ है। त्यसपछि यहाँ चाहिँ I वानको कोएफिसियन्ट कति छ? यहाँ थ्री होला। यहाँ चाहिँ I two कति? माइनस अनि ब्राकेट फोर एस प्लस थ्री होला है। नत्र धेरैले माइनस नै छोडिदिन्छ है। यो भयो। त I one भनेको कति? डेल वान बाई डेल है। त डेल वान बाई डेल। र डेल वान भनेको के हो? First column element replace by the element of the B matrix. त यहाँ 8, यहाँ जिरो, यहाँ माइनस एस, यहाँ माइनस फोर एस। त एट माइनस यो र यो मल्टिप्लाई गरेपछि यति आयो। अनि डेल भनेको के हो? This multiply by this minus this multiply by minus multiply by this. यो गर्दाखेरि यति आउने भयो। अब यो चाहिँ के हुने भयो? यहाँ माइनस छ है। त माइनस छ अनि यो माइनस यो ब्राकेटमा गयो भनेदेखि यो के हुन्छ? प्लस हुन्छ, ए सरी माइनस हुन्छ। यो माइनस अनि यो प्लस माइनस, त्यो माइनस थ्री एस छ, यहाँ प्लस थ्री एस छ, के हुन्छ? क्यान्सल हुन्छ। त यति आउने भयो है। यो भयो, यहाँबाट यो भयो, यहाँबाट फोर कमन लिएर हामी क्यान्सल गर्यो, यति आउने भयो है। ओके, त यहाँ चाहिँ अब रुट चाहिँ यसको इन्भर्स लिनु पर्यो है। इन्भर्स लिँदाखेरि के गर्नु पर्यो? डिनोमिनेटर। डिनोमिनेटरमा सबै यसको पावर पोजिटिभ हुनुपर्छ या जिरो हुनुपर्छ, अनि हाइएस्ट डिग्री अफ यसको कोएफिसियन्ट वान हुनुपर्छ। यहाँ यसको पावर कति? प्लस टू, यसको पावर कति? जिरो, ए वान, यहाँ यसको पावर कति? जिरो। ओके, त पोजिटिभ र जिरो छ। त्यसपछि के हाइएस्ट डिग्री अफ यसको कोएफिसियन्ट कति हुनुपर्छ? वान हुनुपर्छ। त यहाँ एस स्क्वायरको कोएफिसियन्ट कति छ? वान छ। त्यसपछि हामी के गर्छौँ? दुईटा कन्डिसन फुलफिल भयो, त्यसपछि के गर्छौँ? यो क्वाड्रेटिक छ, त्यसको रुट निकाल्छौँ। रुट कसरी निकाल्छौँ? यसलाई x square plus bx plus सीसँग compare गरेर त रुट कति आयो? Minus three and what minus one. त त्यही भएर यसलाई फ्याक्टर गरिदियो। अब फ्याक्टर गऱ्यो भनेदेखि ए र बिसीको, ए र बीको भ्यालु निकाल्यो अघिकै मेथडबाट। अब त्यसपछि यो ए को भ्यालु यति हो होइन, बीको भ्यालु सेमै म डट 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 लेखिदिएको छु, तिमी आफै गर्न सक्छौ है। अनि त्यसपछि यो भ्यालु कति हो? कन्सटेन्ट। त्यो बाहिर इन्भर्स लिँदाखेरि I one of एसको कति? I one of टीको। अनि यो डट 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 भनेको यो कन्सटेन्ट भ्यालु नि, बीको भ्यालु जुन निकाल्छ त्यो है। अब सेमै I two भनेको डेल टू बाई डेल है। त डेल टू भनेको के हो त? Second column element replace by the, त यो सेकेन्ड यो एट यहाँ कति, यो इलिमेन्टलाई के भी म्याट्रिक्स छ, त यहाँ एट हो, यहाँ जिरो हो, त कति हुन्छ? -24 हुन्छ। यो जिरो भएकोले यो चाहिँ हुँदैन, -24 हुन्छ होइन डेल। अनि डेल भनेको के हो त? यही नै हो, माइनस अफ this value है डेल भनेको। त डेल यति हो, अनि डेल टू भनेको कति हो त? -24 हो है। त्यो यहाँ लेख्या होला। त -24 हो, डेल भनेको यही हो, पहिला यसमा निकालेको थियो आई वानको, त्यही नै डेल हो। त यहाँ चाहिँ यसलाई फेरि हामी फोर कमन लिएर माथिलाई फेरि चाहिँ यसलाई अब रुट निकाल्छौँ। रुट के छ? डिस्टिङ्क्ट छ, त फ्याक्टर गर्छौँ। फ्याक्टर गरेपछि पार्सियल फ्रेक्सन गरेर निकाल्छौँ। बुझ्यो होइन? हेलो, क्लियर छ?
Yes, sir.
Hello.
छ सर।
छ है।
Yes, sir.
त आज यहीँ स्टप गरौँ है त। केही सोध्नु छ भने सोध। अनि एटेन्डेन्स दिन कोही बाँकी छ? हेलो, कोही छ रिमेनिङ?